श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको आयोजनामा आइतबारदेखि काठमाडौँमा राष्ट्रिय श्रम तथा रोजगार सम्मेलन सुरु भएको छ। आन्तरिक श्रममा युवाको आकर्षण बढाउने, श्रम सम्बन्ध सुदृढ बनाउने, श्रम र रोजगारीका नवीनतम र सिर्जनात्मक पाटो उजागर गर्दै मुलुकको समृद्धिमा योगदान पुर्याउने उद्देश्यले सम्मेलन आयोजना गरिएको हो। 2 दिनसम्म चल्ने सम्मेलनमा श्रम तथा रोजगारका क्षेत्रमा सरकारले चाल्नुपर्ने कदम, निर्माण गर्नुपर्ने ऐन कानुन, नीतिगत विषयमा छलफल हुनेछ। सन् 2030 सम्ममा 68 लाख व्यक्तिलाई रोजगारी दिने गरी श्रम र उत्पादनलाई जोड्न सम्मेलनले सहयोग पुर्याउने मन्त्रालयको दावी छ।
नेपालमा करिब 5 लाख विदेशी श्रमिकहरूले काम गरिरहेका छन्। अर्कोतिर नेपालको जनशक्तिले, श्रम शक्तिले रोजगारी प्राप्त गर्न सकिरहेको छैन। कामका लागि नेपालका युवाहरू विदेश जान विवश बनिरहेका छन्। यो ग्यापलाई, यो अन्तरलाई व्यवस्थापन गर्ने गरी नयाँ ढङ्गले जान जरुरी छ।
सम्मेलनबाट प्राप्त सुझावका आधारमा श्रम तथा रोजगार क्षेत्रमा थप रणनीतिक कार्यक्रम सञ्चालन गर्न सघाउ पुग्ने सरकारको विश्वास छ। सम्मेलनले आन्तरिक रोजगारी सिर्जनाका उपाय पहिचान गरी नीतिगत सुधार र कार्यान्वयनको पक्ष सुदृढीकरणका लागि साझा धारणा तय गर्ने बताइएको छ। सम्मेलनमा सरकारी निकाय, निजी क्षेत्र, विभिन्न ट्रेड युनियन, श्रम तथा रोजगार क्षेत्रका विज्ञ, विकासका साझेदार र गैर सरकारी संस्थाका प्रतिनिधिहरूको सहभागिता रहेको छ।